नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज हामी 2081 कार्तिक र मङ्सिर महिनाको लगायत अन्य विशेष समसामयिक लिएर आएका छौँ। यो समसामयिक राष्ट्रिय खण्डको मात्रै हुनेछ, अन्तर्राष्ट्रिय खण्डको समसामयिक अर्को भिडियोमा आउनेछ। यदि तपाईहरू मेरो च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र लोकसेवा तयारी सम्बन्धी यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा अन्य यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आउने नै छन्। अब लागौँ हाम्रो आजको विषयवस्तुतर्फ। अनि प्रश्न नम्बर 1 मा यस्तो छ, दुबईमा सम्पन्न नवौं संस्करणको महिला टी20 विश्वकप उपाधि कसले जित्यो? तपाईहरू पनि कतिपय एन्सर आउँछ भने कमेन्ट गर्दै जानुहोला है। न्युजिल्यान्ड। दक्षिण अफ्रिकालाई 32 रनले हराउँदै न्युजिल्यान्डले सो उपाधि जितेको। न्युजिल्यान्डले 159 रनको लक्ष्य दिएकोमा दक्षिण अफ्रिकाले 126 रन मात्र बनाउन सक्यो। लगातार दोस्रो पटक फाइनल खेलेको दक्षिण अफ्रिका यस पटक पनि उपाधि जित्न असफल रह्यो। त्यस्तै अर्को प्रश्न छ, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भएको हो? 2081 कार्तिक 23 गते। अनि अर्को प्रश्न छ, नेपालमा उत्पादित विद्युत पहिलो पल्ट बङ्गलादेश कहिले निर्यात गरियो? 2081 कार्तिक 30 गते, सन् 2024 नोभेम्बर 15 गते। दुईटैमा सोध्न सक्छ है, दुवैबाट याद गर्नु होला। यसलाई चाहिँ इम्पोर्टेन्ट पनि छ यो प्रश्न, फेरि एउटा ए हो। अनि अर्को प्रश्न छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? 2081 मङ्सिर 2 गते। सुन्दरा स्थित टेलिकमको कार्यालयमा मैना नामक एआई ज्याक रोबोट सेवा सञ्चालन गरिएको। सामान्य सोधपुछदेखि एनटिसी सेवाको थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोटमा पाउन सक्ने। त्यस्तै अर्को प्रश्न छ, प्रदेश लोकसेवा आयोग बागमतीको अध्यक्षमा कसलाई नियुक्त गरियो? महेश्वर श्रेष्ठ, विक्रम सम्वत 2081 कार्तिक। त्यस्तै हाम्रो अर्को प्रश्न छ, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29 मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? सम्मेलन कहाँ भएको थियो? अजरबैजानको बाकुमा। विक्रम सम्वत 2081 कार्तिक 25 गते। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको। त्यस्तै अर्को प्रश्न छ, ग्रिन प्रो प्रमाणपत्रबाट सम्मानित सन् 2024 अक्टोबरमा हुने नेपाली कम्पनी कुन हो? पञ्चकन्या प्राली। यो चाहिँ एउटा इन्डियन उसले प्रमाणपत्र प्रदान गर्ने र यो चाहिँ विश्वभर नै लागू हुने है। यो चाहिँ वातावरण स्थिरताका लागि मापदण्ड पुरा गर्ने उत्पादनलाई सो प्रमाणपत्र प्रदान गरिन्छ, साथै यसको मान्यता संसारभर लागू हुन्छ। गोदरेज ग्रिन बिजनेस सेन्टरले उक्त प्रमाणपत्र प्रदान गरेको है। अनि त्यस्तै अर्को प्रश्न छ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। साथीहरू, यो आजको हाम्रो खण्ड चाहिँ राष्ट्रिय मात्र खण्ड हो, अब अन्तर्राष्ट्रिय खण्ड अर्को भिडियोमा आउनेछ। यदि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ र भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य लोकसेवा तयारी सम्बन्धी विभिन्न भिडियोहरू च्यानलमा छन् र नयाँ नयाँ भिडियोहरू पनि ल्याउने नै छु। यति भन्दै अब अर्को प्रश्न सुरु गरेँ। मिसेस नेपाल वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? डेनिला कार्की।
मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? आस्मा कुमारी केसी। यसमा चाहिँ तपाईँहरूले अलि अन्दाज गर्नुपर्ने कुरा के छ भन्दाखेरि मिसेस नेपाल भनेको चाहिँ विवाहित महिलाको प्रतियोगिता हो, त्यो चाहिँ डेनिला कार्की। अनि मिस नेपाल भने चाहिँ अब यो चाहिँ ओभरअल हो, त्यसको चाहिँ आस्मा कुमारी केसी है। यसमा अलिक कन्फ्युजन हुनसक्छ, कहिले काहीँ झुक्किन पनि सक्छ, हेरेर अप्सन गर्नु होला है, अप्सन क्वेसन आउँदा झुक्किन पनि सक्छ। त्यस्तै अर्को प्रश्न छ, फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? BB-, BB-। अन्तर्राष्ट्रिय फिच रेटिङले 2081 मङ्सिर 6 सन् 2024 नोभेम्बर 21मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको। यसले चाहिँ अब विश्वमा चाहिँ यो जुन लगानी गर्ने कम्पनीहरूलाई चाहिँ यो रेटिङले चाहिँ निकै उ गर्छ र देशमा चाहिँ यो विदेशी लगानी भित्राउन ठुलो मद्दत पनि गर्छ यो रेटिङले। यो रेटिङ चाहिँ हालसम्म नेपालले पाएको सबैभन्दा उच्च रेटिङ हो। त्यस्तै अर्को प्रश्न छ, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? तपस अधिकारी, पाकिस्तानका लागि नेपाली राजदूत। उनले चाहिँ छोटो समयमै दुई देशबिचको सम्बन्ध चाहिँ व्यापक बनाउन सहयोग गरेको कारणले गर्दा पाकिस्तानको चाहिँ यो एउटा संस्था the diplomatic इन्साइट्सले चाहिँ प्रदान गरेको। त्यस्तै अर्को प्रश्न छ, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट छनौट हुन सफल कहिले भयो? विक्रम 2081 कार्तिक 28 गते, सन् 2024 नोभेम्बर 13 गते नेपालको महिला U19 टिमले इतिहास बनाएको। नेपालले अब 2016 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ। यो सँगै नेपाली महिला टोली मलेसियामै हुने U19 महिला एसिया कप पनि खेल्ने भएको छ। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटको विजेता बन्दै नेपाल पहिलो पटक U19 महिला T20 विश्वकपमा छनौट भएको। यो पनि अलि महत्त्वपूर्ण छ है। अनि प्रश्नहरू त सबै महत्त्वपूर्ण नै छ, अलि अलि महत्त्वपूर्ण चाहिँ अब सबै चाहिँ म कुनै कुनै ऊ पनि गर्दैन, महत्त्वपूर्ण चाहिँ सबै महत्त्वपूर्ण हुन्छ है। राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको सुरुवात पाँचथर जिल्लाबाट भएको हो भने कृषक परिचय पत्र वितरणको कार्यक्रमको सुरुवात कुन जिल्लाबाट भएको हो? तपाईँहरू पनि कमेन्ट गर्दै जानु है, कतिवटा मिलाउनुहुन्छ पनि अन्दाज पनि गर्दै जानु होला। बागलुङ। ISO IEC 27001 2022 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जीवन बिमा कम्पनी कुन हो? सन लाइफ इन्सुरेन्स, 2024 अक्टोबर। हिउँदे याममा पहिलो पटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो? नेपाली टोली, सन् 2021 जनवरी 16 गते। हिउँदको याममा चाहिँ पहिलो पटक है नेपाली टोलीले आरोहण गरेको, नेपाली टोलीले विश्वमै पहिलो हो त्यो चाहिँ है। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? 25। 25औँ भाषा दनुवार, 2081 असोज 30 गतेदेखि। रेडियो नेपालबाट हाल विभिन्न 13 भाषामा कार्यक्रम प्रसारण गर्ने गरिएको छ। सरी, 23 भाषामा, 13 भनेर। नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु भएको हो? 2081 असोज 30 गते। यो सँगै नेपाल टेलिभिजनबाट प्रसारित हुने समाचार माध्यम भाषाको सङ्ख्या 6वटा पुगेको छ। हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 45। 44औँ भाषा राणाथारू र 45औँ भाषा बम्बोले राई। मुलुककै राम्रो झोलुङ्गे पुल कहाँ बनेको छ? सुस्ता परासी, 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन गरिएको। पुलको लम्बाइ 1558 मिटर। पुरस्कार 2081 कसलाई प्रदान गरियो? गीतकार किरण खरेल, पुरस्कार राशि रु 1 लाख। पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार।
प्राध्यापक कृष्ण गौतम 2081 कार्तिक उपन्यास अद्वैतको लागि। पद्मश्री साधना सम्मान सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ र पद्मश्री गौरव पुरस्कार प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई प्रदान गरिएको। पुरस्कारको राशि 3-3 लाख रुपियाँ रहेको। पद्मश्री साहित्य पुरस्कार कृष्ण गौतम, पद्मश्री साधना पवन कुमार चामलिङ, पद्मश्री गौरव केदार भक्त माथेमा। यो पनि सोध्न सक्छ है प्रश्न। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिम सहभागी रहेका थिए? 8वटा। सञ्चालन कहिलेदेखि भयो? 81 मङ्सिर 15देखि पुस 6सम्म। स्थान त्रिविक्री क्रिकेट मैदान। उद्घाटन खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीचमा। नारा एनपिएल फेस्टिभल अफ हिमालयज। विजेता जनकपुर बोल्ट्स। र अब यसको बारेमा चाहिँ अलि अर्को पनि मेरो अर्को भिडियोमा पनि बनाउँछु यो एनपिएलको बारेमा। अब यसमा चाहिँ मैले यति मात्रै राखेँ है, कम्तीमा यति चाहिँ जान्नु पर्यो। जुम्ला जिल्ला साक्षर घोषणा कहिले भएको हो? विक्रम 2081 मङ्सिर 12 गते। साक्षर घोषणा हुने जिल्ला 66औं जिल्ला है जुम्ला। यो साक्षर हुन चाहिँ 15देखि 60 वर्ष उमेरको चाहिँ 95% भन्दा माथि चाहिँ साक्षर हुनु भएपछि मात्र घोषणा गर्न सकिने व्यवस्था छ। जुनसुकै जिल्लालाई चाहिँ घोषणा गर्नु पऱ्यो 95% भन्दा माथि हुनु पऱ्यो। जुम्लाको कति छ? 96.07% जनसङ्ख्या साक्षर रहेको। त्यस्तै अर्को प्रश्न छ, सातौँ साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? सधैँ तपाईँहरू पनि कमेन्ट गर्दै जानु होला है। बङ्गलादेश। बङ्गलादेशले 2-1 को गोल अन्तरमा घरेलु टोली नेपाललाई हराएको। खेल सञ्चालन 2024 अक्टोबर 17देखि 30। आयोजक नेपाल, सहभागी राष्ट्र 7, अफगानिस्तान बाहेक। योभन्दा अघिल्लो संस्करण पनि बङ्गलादेशले नै जितेको थियो, नेपाललाई हराएर 3-1 थियो, यताले 2-1। अमेरिकाद्वारा प्रदान गरिने ग्लोबल एन्टी रेसिजम च्याम्पियनसिप अवार्डबाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? उर्मिला चौधरी। नेपालमा सीमान्तकृत जात र जातीय समुदायहरूको मानव अधिकार प्रवर्धनमा उल्लेखनीय नेतृत्वदायी भूमिका खेलेको भन्दै उनलाई अमेरिकी विदेश मन्त्रालयले सो सम्मान प्रदान गरेको हो। सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वको उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? होटल चिन्तामणि मुस्ताङ। साथीहरू, अब यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई भिडियो राम्रो लाग्दैछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अन्य भिडियोहरू पनि आउने नै छन्। यो चाहिँ राष्ट्रिय मात्र हो है, अन्तर्राष्ट्रिय अर्को भिडियोमा आउँछ। नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 896। 2081मा तालुधर्से अर्जुनक नामक चरा भेटिएको। यस चराको वैज्ञानिक नाम मोसिकापा स्ट्रिएटा। यो चाहिँ माथिल्लो मुस्ताङको रिजनमा भेटेको है, एरियामा। अनि त्यस्तै अर्को प्रश्न छ, सरकारले जलनको उपचार गर्न नसक्ने नागरिकका लागि निशुल्क उपचार गर्ने व्यवस्था गर्ने निर्णय कहिले गरेको हो? विक्रम 2081 कार्तिक 2 गते। अर्को प्रश्न छ, आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई कीर्तिमान कायम गर्ने टिम कुन हो? यसमा नझुक्किनु है, यसमा नेपाल थियो पहिला, अहिले जिम्बाब्वे छ। नेपालले चाहिँ योभन्दा अगाडि यसअघि सन् 2023मा चीनमा आयोजित एसियन गेम्समा नेपालले मङ्गोलिया विरुद्ध 314 रन बनाउँदै सबैभन्दा धेरै रन बनाउने कीर्तिमान बनाएको थियो। T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र नेपाल हो। अब त्यो नेपालको रेकर्ड त्यो तोडिसकेको छ। जिम्बाब्वेले जिम्बाब्वे आइसिसी पुरुष T20 सब रिजनल छनौटमा गाम्बिया विरुद्धको 4 विकेटको क्षतिमा 344 रन बनाएको र अब यो रेकर्ड जिम्बाब्वेसँग छ है, 344 रन। हालै काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 कार्तिक 9 देखि 11।
सम्मेलनमा भारत, चीन, मलेसिया, इन्डोनेसिया, जापान, अमेरिका लगायत 15 देशका वैज्ञानिकहरू सहभागी रहेका। अर्को प्रश्न, नेपाल सरकारद्वारा नागरिक एप कहिले सञ्चालनमा ल्याइएको हो? 2077 माघ 2 गते। अर्को छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16 2024। सन् 2024 को 44औं को नारा right to food for a better life and better future. अर्को प्रश्न छ, यायावर कृतिका लेखक ब्रजेश हुन् भने समयको आँखा कृतिका लेखक को हुन्? राजेन्द्र विमल। सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर विरुद्ध क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2081 कार्तिक 11 गते। 2 लाख रुपियाँ राशिको विमल कृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रकाश थाम्सुहाङ, निबन्ध सङ्ग्रह शब्दथुम। शब्दथुममा पूर्वेली पहिचानको रैथाने संस्कृति एवं रैथाने जीवनशैली निबन्धको मुख्य विषयवस्तु बनाइएको थियो। त्यस्तै अर्को प्रश्न छ, सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? विक्रम 2081 कार्तिक 13 गते। हरिप्रसाद रिजालको अध्यक्षतामा सो आयोग गठन गरिएको। सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियान सुरुवात गरेको हो? कर्णाली प्रदेश। सरकारले 2078 चैत 22 गते सो अभियान थालिएको जनाएको। रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 111 मेगावाट र उत्पादन सुरुवात 2081 मङ्सिर 5 गतेबाट। त्यस्तै अर्को प्रश्न, इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुन्? चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष र आइएमई ग्रुपको पनि अध्यक्ष, चन्द्रगिरी केबल कार पनि त्यही सोही कम्पनीको है त। नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल टेलिकम। व्यक्तिगततर्फ राजबहादुर शाह। सम्मानित हुने व्यक्ति तथा संस्थाहरू सबभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम एकलौटी मार्फत, सुबुद्धि ट्रेडर्स, निर्यातमा डाबर नेपाल। प्रेस स्वतन्त्रता सूचकाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 74औँ। चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम 2075 साउन 1 गते। मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सव अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? स्नो लियोपार्ड, 2024 अक्टोबर 24देखि 27। साथीहरू, अब भिडियो कस्तो लाग्दैछ? भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र यो अर्को खण्ड चाहिँ हाम्रो राष्ट्रियको आउँछ है। तपाईँहरू पनि एन्सर पनि कमेन्ट गर्दै जानुहोला। सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्लो 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही को हुन्? मिङमा ग्याल्जेन शेर्पा, बेदाङ दोलखा। घर चाहिँ उहाँको दोलखा। सन् 2022मा पहिलोपटक मनास्लु हिमाल आरोहण गरेका मिङमाले सन् 2024 सम्ममा सो सफलता हासिल गरेका। हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? उपेन्द्र द्विवेदी, 2081 मङ्सिर 5देखि 9। उहाँलाई चाहिँ हाम्रो नेपाली सेनाको परमाधिपति रहनुभएको राष्ट्रपति रामचन्द्र पौडेलले 81 मङ्सिर 3 गते मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको। नेपाल र भारतबिच चाहिँ अब एक अर्काको देशलाई चाहिँ देशको चाहिँ प्रधान सेनापतिलाई चाहिँ मानार्थ महारथीको दर्जा दिने परम्परा रहिआएको छ। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल केएम परियप्पालाई पहिलोपटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। त्यस्तै सन् 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलोपटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। यो प्रश्न पनि आउन सक्छ, पहिलो चाहिँ को भयो भनेर, सुरेन्द्र बहादुर शाह। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25देखि डिसेम्बर 10। सन् 2024को नारा towards 30 years of the Beijing Declaration and Platform for Action United to End Violence Against Women। राष्ट्रिय नारा हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि। जस्तै अर्को प्रश्न छ, नेपालकै पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ कुन हो? चुहानडाँडा, तेह्रथुम। इन्चेन रणनीति 2013देखि 22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। अनि अर्को प्रश्न छ, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँको रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ, कालीकोट। सर्वप्रथम नगर गाना घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। जस्तै अर्को प्रश्न छ, निजामती सूचना केन्द्र निर्माणको लागि चयन गरेको स्थान कहाँ हो? निजामती किताबखाना, काठमाडौँ। बायोभिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको पहिलो जिल्ला कुन हो? तनहुँ। हस्त साथीहरू, अब यति सामग्रीसँगै आजको भिडियो समाप्त भएको छ। भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गरिदिनु होला। यो भिडियो आजको राष्ट्रिय मात्रै थियो, अब अन्तर्राष्ट्रिय खण्डको भिडियो छिटै नै आउने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त,